हेलो एभ्रिबडी, नमस्ते सबैलाई स्वागत छ। माई जर्नीमा हामी छौँ। सो my जर्नीले आज शुक्रबार, प्राय हाम्रो शुक्रबार नेपालमा मुभीहरू रिलिज भइरहेको हुन्छ। सो that's why आज हामीले शुक्रबार नै फर्स्ट सो हेरेर आइसकेका छौँ। सो एकदमै प्रतीक्षा गरिएको मुभी, किनभने नामको हिसाबमा अनि जुन पछिल्लो समय एकदमै चर्चामा रहेको गीतको हिसाबमा र सबैभन्दा मेजर कुरा चाहिँ नेपाली फिल्मी क्षेत्रका महानायक राजेश हमालको कमब्याक मुभीको रूपमा हेरिएको यो बहुप्रतीक्षित मुभी नरसिंह अवतार हेरेर हामी आइसकेका छौँ। हाम्रो टिमले आज बिहान 8 बजेको सो यो मुभी हेरेर आएको छ। सो हाम्रो टिमलाई यो मुभी हेर्दाखेरि जस्ताको त्यस्तै जे फिल भयो त्यही चिज यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। सो कुरा गरौँ मुभी नरसिंह अवतार। नरसिंह अवतार एकदमै प्रतीक्षा गरिएको मुभी हो र हामीले आफैले हाम्रो टिमले पनि यो मुभी चाहिँ फर्स्ट डेको फर्स्ट सो नै हेर्नुपर्छ है भनेर हामीले प्लान पनि गरिरहेका थियौँ। त्यो अनुसार हामीले हेर्न पनि सफल भयौँ र सबैभन्दा मुख्य कुरा चाहिँ हामीलाई यो जुन हामीले प्रतीक्षा गरिरहेका थियौँ यो कुरामा हामीलाई रिग्रेट भएन कि एकदमै लामो समयपछि चाहिँ जस्ट not एउटा मुभी हेरियो मात्रै होइन, गइयो रिभ्यूको लागि मुभी हेरेर आयौँ भन्ने मात्रै होइन कि हामीले चाहिँ एकदम राम्रो मुभी अनि प्रतीक्षा गरे अनुसारको चाहिँ आउटपुट भएको मुभी हेर्न पायौँ भन्ने हामीलाई फिल भएको छ। So we are so much happy त्यो मानेमा है त। सो दिवाकर भट्टराईको डाइरेक्सनमा मुभी तयार भएको छ नरसिंह अवतार र अघि नै भनिहालेँ महानायक राजेश हमालको कमब्याक मुभी हो। Definitely Rajesh Hamal is always brand है। किन मलाई त्यो आज अझै फिल भयो भन्ने कुरा चाहिँ केही समयपछि जोड्छु। विशेष गरी यो चाहिँ Narasimha Avatar action based movie हो। यहाँहरूले ट्रेलर टिजरहरूबाट पनि थाहा पाइसक्नु भएको छ। यो चाहिँ नेपाली समाज अनि त्यसपछि विभिन्न अन्य घटनाहरूलाई परिप्रेक्ष्य पारेर चाहिँ त्यो एउटा एक्सन बेस्डमा तयार पारिएको मुभी हो। सो कुरा गरौँ आर्टिस्टको। आर्टिस्टको कुरा गर्दा सबैभन्दा पहिलो नाम, पहिलो number none other than our महानायक राजेश हमाल is there. लामो समयपछि कमब्याक गर्दै हुनुहुन्छ, मुभी इन्डस्ट्रीमा कमब्याक गर्नुभएको छ। सो राजेश हमाल हुनुहुन्छ हामीसँग, त्यसै गरी राज कटुवाल, त्यसै गरी मुभीमा सनिसा बजगाई, त्यसै गरी सरोज खनाल, त्यसै गरी मुभीमा हुनुहुन्छ उषा खड्गी, नीति शाह, दिपा साई, धेरै कलाकारहरू हुनुहुन्छ जसले एकदमै प्राइम रोल चाहिँ आफ्नो भूमिका यो मुभीमा निभाउनु भएको छ। कुरा गरौँ कथाको, स्टोरीको। स्टोरीको कुरा गर्दा मुभी एक्सन बेस्ड रूपमा तयार भएको छ र समाजका विभिन्न आपराधिक गतिविधिहरूले परिवारमा ल्याउने, निम्त्याउने, परिवारमा त्यो चिज जोडिसकेपछि त्यसले ल्याउने घटनालाई सन्दर्भ पारेर चाहिँ एक्सन बेस्डमा यो मुभी तयार भएको छ। विशेष गरी सामाजिक घटनालाई चाहिँ पोर्ट्रे पनि गर्न खोजेको छ यो मुभीको कथाले। सो मुभी फ्यामिली मुभी नै छ लगभग हेर्दाखेरि। अनि त्यसपछि अर्को भनेको चाहिँ अलिकति एक्सन बेस्ड भएको हिसाबले यदि तपाईँलाई अलिकति एक्सन तडक बदक ड्याङडुङ फाइटहरू यताउति होइन त्यस्तो चिजहरू चाहिँ हुँदैन भने अलिकति तपाईँहरूलाई केही लाग्न सक्छ। तर अन्यथा तर जसले एक्सन बेस्ड मुभीहरू मन पराउँछ उहाँहरूको लागि एकदमै पर्फेक्ट चाहिँ छ है त। कुरा गरौँ बजेटको। बजेटको कुरा गर्दाखेरि त मुभीले निकालेको त्यो जुन गीत थियो, पहिलो गीत नै त्यो रिमेक गरिएको गीत अच्छा लेकिन लन्डनको, त्यो गीतदेखि नै कति खर्च भएको छ यो मुभीमा भन्ने धेरै अनुमान लगाउन सकिएको थियो। अनि टिजरले पनि बतायो। अनि त्यसपछि आज फुल मुभी हेरिसकेपछि पनि एकदमै राम्रो बजेट चाहिँ मुभी बनाउँदा खर्च भएको छ भन्ने चाहिँ देखिन्छ। त्यो फाइटको सेटहरूदेखि लिएर जुन सुटिङ गरेको स्पटहरूदेखि लिएर धेरै चिजहरूमा चाहिँ एकदम राम्रो वर्कआउट उहाँहरूले गर्नुभएको छ है। सो कुरा गरौँ रोलको। रोलको कुरा गर्दाखेरि जो जो आर्टिस्टहरू अघि हामीले भनेका छौँ उहाँहरूले सबैले एकदमै राम्रो, एकदमै राम्रो भूमिकाहरू निभाउनु भएको छ। सबैको मुभीमा रोल चाहिँ एकदमै राम्रो देखिएको छ। तर जुन अपेक्षा अनुसार नीति शाहलाई चाहिँ प्रेजेन्ट गर्न खोजिएको थियो अथवा जुन खालको नाम नीति शाह पनि यो मुभीमा हुनुहुन्छ भन्ने चिजहरू आइरहेको थियो जुन गीतको भिडियो हेर्दा अरू अरू चिज हेर्दा, तर नीति शाहको चाहिँ त्यस्तो एकदमै इम्पोर्टेन्ट रोल अथवा बिग रोल, लामो समयसम्मको रोल चाहिँ यो मुभीमा देख्न पाइँदैन। कि कलाकारहरूको, इम्पोर्टेन्ट कलाकारहरूको, महत्त्वपूर्ण कलाकारहरूको फेस भ्यालुको कुरा गर्ने हो भने, नत्र अरू सबै कलाकारहरूको रोलहरू एकदमै राम्रो छ। अनि हाम्रो जुन दिपा साईको क्यारेक्टर छ उहाँको क्यारेक्टर चाहिँ अलिकति थोरै चटपटा खालको देखिन्छ कि भन्ने एक्सपेक्टेसन थियो, जुन खालको रोल जुन खालको क्यारेक्टर उहाँले निभाउनु भएको छ। तर त्यो पनि ठिकै छ, ओभरअल फिल्म हेर्दा ठिकै छ, तर त्यसलाई अझै थोरै केही घुमाउन सकिन्थ्यो कि अथवा केही अझै चटपटा बनाउन सकिन्थ्यो कि भन्ने चाहिँ मुभी हेर्दै गर्दा फिल भएको छ है त। त्यसपछि उषा खड्की, जसले 2000मा मिस नेपाल जितेपछिको उहाँको यो मुभी हो होइन। उहाँले जुन रोल निभाउनु भएको छ एकदम राम्रो छ, अभिनय पनि राम्रो छ, सबै राम्रो छ। सो किन ढिला आउनुभयो होला मुभीमा भन्ने पनि फिल भयो उहाँलाई त्यो स्क्रिनमा हेर्दै गर्दा मलाई चाहिँ। राजेश हमालको कुरा नगरौँ, महानायकको एक्टिङको कुरा नगरौँ, एक्सनको कुरा नगरौँ, धेरै धेरै पछिल्लो पुस्ता धेरैजनाले चाहिँ महानायकलाई नामको रूपमा मात्रै सुनिरहनु भएको थियो होला। उहाँको कामको रूपमा चाहिँ धेरै अपरिचित पनि हुन सक्नुहुन्छ पछिल्लो पुस्ता। तर राजेश हमाललाई रिकल गराउने, राजेश हमाल भनेको यो हो है भनेर देखाउने खालको मुभी चाहिँ छ है यो। सो that's जो जो राजेश हमालको फ्यान हुनुहुन्छ, राजेश दाई भनेको चाहिँ यो हो, राजेश हमाल भनेको यो हो भन्ने चिज चाहिँ छर्लङ्ग पारिदिन्छ यो मुभी हेरेपछि है। सरोज खनाल जसको अभिनयको, उहाँको त्यो अभिनयको स्किलको हामीले कमेन्ट गर्नै मिल्दैन, एकदमै बेस्ट एज युजुअल, त्यही चिज चाहिँ मुभीमा उहाँले दिनुभएको छ। अनि सनिसाको चाहिँ जुन सनिसा बजगाईँजीको चाहिँ क्यारेक्टर छ, उहाँको रोल छ, त्यो सबै हेर्दाखेरि कता कता अलिअलि ल्याक चाहिँ छ होइन। उहाँको अभिनय आवाजको त्यो टोनको कुरा गर्ने हो भने अलिकति त्यो बोल्डनेसहरू अथवा त्यो खालको अलिकति टेक्स्चर अलिक कस्तो कस्तो पातलो पातलो खालको छ। अनि नत्र त्यो बाहेक फेरि ओभरअल उहाँकोले पनि एकदम बेस्ट दिनुभएको छ। राज कटुवाल अनि र महानायकसँग त्यो कम्बो उहाँले गरिरहँदाखेरि कम्बिनेसनमा र महानायकसँग अगाडि बढिरहँदाखेरि पनि उहाँको त्यो फिजिक छ जुन छ होइन, डायलगहरूको कुराहरू अनि उहाँले जुन रोलहरू निभाउनु भएको छ एकदमै बेस्ट, एकदमै एकदमै एप्रिसिएसन छ है त राजजीलाई हाम्रो तर्फबाट। सो अनि चाइल्ड रोल जसले निभाउँदै हुनुहुन्छ राजेश हमालको छोरीको रूपमा, उहाँले पनि एकदमै आफ्नो क्यारेक्टरलाई न्याय गर्नुभएको छ। महानायकसँग खेलिरहेको मुभी, महानायकको छोरी बनेर खेलिरहेको मुभीमा जुन चाइल्ड आर्टिस्टको रोल छ त्यो सपोर्टिभ रोल एकदमै राम्रो छ, बेस्ट छ। अब थोरै कुरा गरौँ क्लाइमेक्सको अनि सस्पेन्सको। मुभी हेर्दै गर्दा सस्पेन्स चाहिँ जुन क्यारेक्टर छ नि त, हामीले देखेको एउटा अवतार, नरसिंहको अवतार जुन छ नि त, त्यो चाहिँ को होला अथवा धेरैजनाको अपेक्षा राजेश हमाल नै हो अथवा हजुरहरूको पनि छ होला, यो को भयो, को चाहिँ यो क्यारेक्टर होला, नयाँ क्यारेक्टर हो कि अथवा देखाइएकै राजेश हमाल अथवा अरू कोही हो कि भन्नेहरूलाई हजुरलाई पनि लागिरह होला। हामीलाई पनि त्यो लाग्छ। मुभी हेर्दै जाँदाखेरि पनि चाहिँ को हो को हो अथवा यो चाहिँ हेर्न पाए हुन्थ्यो, को होला भन्ने फिल हुन्छ। रिभिल त त्यो हुन्छ, एट the and त्यो रिभिल हुन्छ नै, डेफिनेटली हुन्छ। तर पनि त्यसलाई चाहिँ मुभीले एकदम राम्रोसँग निभाउँदै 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 फुकाउँदै पनि गएको छ। सस्पेन्सको हिसाबमा अनि क्लाइमेक्सको हिसाबमा चाहिँ धेरै ठाउँहरूमा चाहिँ अलिकति गुग्ली पार्छ नै फेरि मुभीले है, अलिकति कस्तो टर्न आइदिन्छ क्या, ट्विस्ट आइदिन्छ मुभी हेर्दै जाँदा। त्यो चाहिँ बढी सेकेन्ड हाफमा हामीले देख्न पाउँछौँ। कुरा गरौँ म्युजिकको। ब्याकग्राउन्ड म्युजिक पनि एकदमै राम्रो छ र जुन गीतहरू मुभीभित्र कभर गरिएको छ त्यो पनि एकदम एकदम राम्रो छ। अनि अर्को कुरा चाहिँ जुन यो फिल्मलाई अझै मान्छेले प्रतीक्षा गर्ने, अझै नोटिस गर्ने बनाएको जुन हाम्रो एकदमै पुरानो गीत छ, अच्छा लेकिन लन्डनको चिसोले समाउला, यो गीत चाहिँ यो मुभीमा फेरि पनि एकदमै लेजेन्डरी कम्पोजर लिरिसिस्ट शम्भुजित बास्कोटा सरले यसलाई रिमेक गरेर ल्याउनु भएको छ। उहाँको आवाज र पछिल्लो समयको एकदमै चर्चित गायिका रचना रिमालजीको आवाजमा आएको यो गीत थियो। यो गीत लगायत अरू जुन जुन गीत छ सबै गीतलाई एकदमै राम्रो फ्लेभर दिएको छ मुभीलाई। सो यो चाहिँ जुन अच्छा लेकिन लन्डनको बोलको गीतको छ, यो चाहिँ प्रमोसनल सङ अनि रिमेक सङ भएको भएर होला पनि त्यो चाहिँ अलिकति इन्डमा मात्रै हामीले हेर्न पाउँछौँ। तर इन्डमा पनि त्यो गीत बजिरहँदाखेरि सबजना हलमा नाचिरहनु भएको थियो। त्यसलाई एकदमै मुभी सकेपछि पनि एकदमै राम्रो इन्भाइरोमेन्ट चाहिँ बनायो है त। फर्स्ट हाफको कुरा गरौँ। फर्स्ट हाफको कुरा गर्दाखेरि चाहिँ मैले धेरै लामो समयपछि यस्तो मुभी हेरेँ जुन मुभीले चाहिँ अब कति बेला ब्रेक होला, कति बेला ब्रेक होला भनेर म नकुरेको चाहिँ फर्स्ट मुभी हो है यो। यति यति छिटो त्यो फर्स्ट हाफ सकेर ब्रेक भएको फिल भएको क्या आज चाहिँ मलाई यो मुभी हेर्दै गर्दा होइन। त्यही 1 घन्टा चान्चुन आसपास छ। टोटल मुभी नै हाम्रो लगभग 2 घन्टा 15 मिनट आसपासमा यो मुभी तयार भएको छ। So that's why overall सबै टाइम, सो that's why 1 घन्टा आसपासमा यो ब्रेक भइरहँदाखेरि चाहिँ कति छिटो भएको जस्तो फिल भएको, किनभने त्यो कथा नै त्यस्तै गरी प्ले गर्दै आएको छ क्या, खुलाउँदै प्ले गर्दै चिनाउँदै मजाले आएको स्मुथ रूपमा अगाडि बढेको छ। That's why पनि फर्स्ट हाफ चाहिँ एकदमै इजिली सजिलैसँग गएको, इन्टरटेनिङ नै भएको फिल हुन्छ। जब सेकेन्ड हाफ सुरु हुन्छ, सेकेन्ड हाफले एकदमै धेरै क्लाइमेक्स ल्याउँछ, एकदमै धेरै सस्पेन्स ल्याउँछ, त्यो चिजलाई खोल्दै जान्छ खोल्दै जान्छ खोल्दै जान्छ, कथालाई बिस्तारै इन्डिङतर्फ पनि धकेल्दै जान्छ होइन। अनि एट the and चाहिँ के हुन्छ भने सेकेन्ड हाफ सकिँदै गर्दा नरसिंह अवतार 2 पनि कुनै समय आउँछ भन्ने चाहिँ मुभीले जानकारी दिएको छ है त। कुरा गरौँ इन्डिङको, पर्फेक्ट इन्डिङ छ, एकदमै राम्रो इन्डिङ छ, स्मुथ ल्यान्डिङ गरेको मलाई फिल भएको छ। तर त्यसलाई अझै अझै केही हिसाबमा बेस्ट गर्न सकिन्थ्यो कि भन्ने जस्तो पनि फिल हुनसक्छ। तर ओभरअल मुभीको कुरा गर्ने हो भने मुभीले सबैको मन जित्छ जस्तो मलाई फिल हुन्छ। धेरैभन्दा धेरैलाई चाहिँ मुभीले अटेन्सन ग्र्याब गर्छ जस्तो पनि त्यो पनि मलाई फिल भएको छ। अनि मेन भनेको मुभी सकिसकेपछि पनि मान्छेहरू डान्स गरिरहनु भएको थियो, हल्ला गरिरहनु भएको थियो। अनि आजको मुभी हेर्दै गर्दा चाहिँ मलाई एकदमै यो रिभ्यूमा भन्नै मन लागेको कुरा, सेयर गर्नै मन लागेको कुरा चाहिँ एउटा स्क्रिनको रिभ्यू एउटा भयो जुन अडियन्सले चाहिँ इन्जोय गर्ने। मेन भनेको हामी मुभी हेरिरहेको हुन्छौँ भने चाहिँ त्यहाँबाट सन्देश कुनै हिसाबमा एउटा पाटो होला, अरू चिज अर्को पाटो होला, तर मेन भनेको चाहिँ त्यो हामीले इन्जोय गर्नु नै सबभन्दा मेजर पाटो हो जस्तो मलाई फिल हुन्छ हलभित्र गएर बसिसकेपछि। सो त्यो चाहिँ यो मुभीले एकदमै राम्रो दिन्छ, एकदमै डिसपोइन्ट गर्छ कसैले जस्तो हुनसक्छ, आफ्नो आफ्नो टेक्स्चर हुन्छ, आफूलाई मनपर्ने चिज हुनसक्छ, तर धेरैभन्दा धेरै जसले चाहिँ मुभी यो बेसमा छ, तयार भएको छ, एक्सन बेसमा तयार भएको छ भन्ने थाहा छ, त्यो थाहा हुँदाहुँदै पनि गएर हेर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यस्तो डिसपोइन्ट गर्छ जस्तो मलाई फिल भएको छैन। अनि अर्को कुरा, राजेश हमाल चाहिँ ब्रान्ड हो भन्ने कुरा कसरी पनि थाहा भयो भने म फर्स्ट यो सोहरू हेर्दा, early in the morning so हेर्दाखेरि एकदमै लामो समयपछि हलमा यति धेरै मान्छे देखेको आज हो। अनि त्यसपछि एकदमै लामो समयपछि हलमा मजाले सिट्ठी बजेको, मान्छे हल्ला गरेको, त्यो स्क्रिनमा ठ्याक्कै फोटो आउन साथ हल्ला गरेको, क्लाइमेक्सहरू डेभलप हुन साथ हल्ला गरेको, मुभी सकिन साथ उठेर ताली बजाएको, सिटी बजाएको चाहिँ एकदमै लामो समयपछि आज मैले देखेँ, नरसिंह अवतारमा देखेँ। सो हेर्दै गर्दा अनि मैले त्यो हेरेर सकिसकेपछि हामी फर्किँदै गर्दाखेरि पनि कुरा गऱ्यौँ, यसो सोच्यौँ पनि कि कता कता हेर्दाखेरि चाहिँ एकदमै राम्रो मुभी चाहिँ हामीले पायौँ कि लामो समयपछि चाहिँ धेरैले खोजिरहेको सबै फ्लेभर खालको फिल्म चाहिँ पायौँ कि भन्ने खालको पनि एउटा इन्टरटेनमेन्टको एउटा राम्रो प्याकेज पायौँ कि भन्ने चाहिँ फिल भएको छ है। अब काम गर्दै जाँदा कता कता ल्याकिङ हुनसक्छ होइन, जस्तो सिनेमाटोग्राफीको कुरा गरौँ, एकदमै राम्रो दामी खिच्न प्रयास गरिएको छ, सिम्पल वेमा धेरै चिजहरू प्रेजेन्ट गर्न खोजिएको छ, तर कतै कतै चाहिँ अलिकति त्यो ब्लरी इमेजहरू आएको हो कि जस्तो पनि लागेको छ। अनि अडियोको कुरा गर्दाखेरि पनि सुरु सुरुमा चाहिँ मलाई अडियो पनि कता कता अलिकति प्रब्लम हो कि अथवा आज फर्स्ट डे रिलिज भएर पनि त्यस्तो केही भयो कि भन्ने पनि फिल भएको छ। अब त्यो सायद I don't know त्यसको बारेमा, टेक्निकल कुराको बारेमा त, तर सुरुमा चाहिँ अडियो कस्तो एक ठाउँबाट मात्रै आइरहेको जस्तो, अलि सानो आएको जस्तो, कस्तो मोनो अडियो आएको जस्तो फिल भइरहेको थियो मलाई चाहिँ। ओभरअल भन्दाखेरि एकदमै दामी मुभी छ, राम्रो मुभी छ, लामो समयपछि महानायकलाई पर्दामा हेर्न पाइएको छ विथ भेरी स्पेसल क्यारेक्टर, अनि एकदम फरक बेसमा तयार भएको मुभी, एक्सन बेसमा तयार भएको movie with various lot of artist, अनि एकदमै राम्रो अभिनय, एकदमै राम्रो स्क्रिन प्ले, एकदमै राम्रो कथा, एकदमै राम्रो इन्डिङको ल्यान्डिङ, एकदमै राम्रो म्युजिक भएको एकदमै राम्रो मुभी हेरेर आइयो भन्ने मलाई फिल भएको छ। अनि कुरा गर्दै जाँदाखेरि चाहिँ रिभ्यू हो, अब केही केही फल्टहरू अथवा नराम्रो चिजहरू पनि देखाउँ भन्ने चाहिँ लाग्छ, तर एकदमै कम चिजहरू जस्तो लाग्यो मलाई। तर मात्र चाहिँ के भने त्योभन्दा अलिकति बेस्ट गर्न सकिन्थ्यो भन्ने मात्रै हो। तर ओभरअल हेर्दाखेरि चाहिँ जुन बजेटमा हाम्रो मुभीहरू बनिरहेको छ, जुन वेमा काम भइरहेको छ, जत्रो हाम्रो मार्केट छ, त्यो हेर्दा चाहिँ मुभी एकदमै बेस्ट छ भएको रहेछ भन्ने मलाई फिल भयो। सो फ्यामिली मुभी छ, एक्सन बेस्डको, यहाँहरूलाई एक्सन बेस्डको मुभीहरू मनपर्छ भने डेफिनेटली बी there. अनि हाम्रो रिभ्यू अनि हजुरले मुभी हेरिसकेपछिको रिभ्यू कस्तो लाग्छ एकचोटि कम्पेयर गर्नुहोला, कतिसम्म हजुर र हाम्रो विचार मिल्छ भन्ने तुलना गर्नुहोला। यो चाहिँ हाम्रो नितान्त व्यक्तिगत विचार हो। हामीले हलमा गयौँ, टिकट काट्यौँ, हेऱ्यौँ र हामीलाई जस्तो लाग्यो त्यस्तै यहाँहरूसँग हामीले यो रिभ्यू लिएर आयौँ। अब हजुरले पनि गएर हेर्नुहोस् हजुरलाई कस्तो लाग्छ, अथवा हेरिसक्नु भएको छ भने हजुर र हाम्रो विचार कतिको मिल्यो, भ्यू कतिको मिल्यो, please drop your opinion on your comment, हाम्रो कमेन्टमा ड्रप गर्नुहोला, हामी पढ्छौँ एन्ड अझै अझै हामी बेस्ट दिन्छौँ रिभ्यू गर्ने कुरामा, कसरी सकिन्छ त्यो बेस्ट दिने हामी ट्राई गर्दै जानेछौँ। So all the best Narasimha अवतारको सबै टिमलाई एकदमै एकदमै धेरै हाम्रो तर्फबाट शुभकामना। हामी फेरि फेरि छिटै नयाँ मुभीको साथमा, रिभ्यूको साथमा अथवा अन्य कुनै माध्यमबाट यहाँहरूसँग भेट्ने नै छौँ। Thank you so much for watching. See you, bye bye.